सत्ताको नेतृत्व गरेपछि राजनीतिक लाभ त हुने नै भयो, राम्रो काम गर्न सके जनतामाझ लोकप्रिय बन्न सकिन्छ भन्ने सबैलाई राम्रैसँग थाहा छ। तर काम भने गर्न सक्दैनन्। यसअघि 3 पटकसम्म प्रधानमन्त्री बन्दा धेरै बोल्ने थोरै काम गर्ने पात्रको रूपमा चिनिएका केपी शर्मा ओलीले यसपटक कस्तो काम गर्छन् भन्ने चासो छ। 2 वर्षका लागि प्रधानमन्त्री बनेका ओलीको सक्रियता पनि बढेको छ। काङ्ग्रेस एमाले बीच 17 असारमा भएको 7 बुँदे सहमतिमा 2 वर्ष ओली प्रधानमन्त्री हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चुनावी सरकारको नेतृत्व गर्ने उल्लेख छ। सोही अनुसार 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै राजीनामा दिने स्पष्ट पारेका छन्।
मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु। गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ।
2 वर्षको अवधिमा जति सक्दो राम्रो काम गर्ने चाहना भएरै होला यति बेला ओली सक्रिय भएका छन्। मंगलबार सिंहदरबारमा मन्त्रालयगत कामका प्रगति र भावी योजनाका सम्बन्धमा संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका छन्। शान्ति, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने, जनतालाई सहज रूपमा सेवा प्रवाह गर्दै देशको विकासका लागि सरकार बनेको भन्दै ओलीले कर्मचारी तन्त्रबाट सहयोगको अपेक्षा गरेका छन्।
अहिलेको देशको गम्भीर अवस्थालाई हेरेर परिवर्तन गर्नका लागि अहिलेको वर्तमान सरकार बनाएका हुन्। यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ, यसकारण कि यसको काँधमा असाधारण चुनौती छ। केही देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो।
त्यसो त ओली सरकारमाथि कर्मचारी तन्त्रलाई जथाभावी चलाएको आरोप लागिसकेको छ, किनकि सोमबारको मन्त्री परिषद बैठकले एकैपटक 22 जना सचिवको सरुवा गरेको थियो।
विज्ञ, व्यावसायिक त्यो क्षेत्रमा जानेको व्यक्तिहरू, अनुभव भएको व्यक्तिहरूलाई निश्चित रूपमा चाहिँ एक वर्षसम्म, कम्तीमा पनि एक वर्षसम्म तजबिजीमा चाहिँ सरुवा नगरेर एक वर्षसम्म राखियो भनेदेखि चाहिँ उसले आफूले सक्ने जति चाहिँ योगदान त्यहाँ गर्छ।
प्रधानमन्त्रीले भने काम गर्नका लागि सहजता प्रदान गर्नका लागि कर्मचारीको सरुवा गरेको दावी गरेका छन्।
हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो।
प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि काम गर्ने भन्दै सरकारको नेतृत्व फेरिन्छ कि भन्ने भयका साथ फाइलमा हस्ताक्षर नगर्ने प्रवृत्तिलाई अन्त्य गर्न पनि निर्देशन दिएका छन्। छलफलमा ओलीले सबै मन्त्रीलाई पनि 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन दिएका छन्।
100 डेजका लागि हरेक मन्त्रालयमा मन्त्रीज्यू, सचिवज्यूहरूलाई मेरो के आग्रह छ भने हरेक मन्त्रालयले आफ्ना निम्ति प्लानिङ गर्नुहोस्।
प्रधानमन्त्रीको निर्देशन र सुझावपछि सचिवहरूले त्यसलाई पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्रीको निर्देशन सुनेपछि मुख्य सचिव लीलादेवी गर्तौलाले काम गर्नका लागि पाएको अवसरलाई सदुपयोग गर्दै सरकारलाई भरपूर साथ दिने बताइन्।
काम गर्ने अवसर पुनः नआउन पनि सक्छ। अहिले हामीलाई अवसर प्राप्त भएको छ। त्यसैले प्रधानमन्त्रीज्यूको निर्देशन पालना हुन्छ भन्ने कुरामा सचिवज्यूहरूको तर्फबाट म मुख्य सचिव प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
विकास र समृद्धिमा सरकार र मन्त्रीले काम गर्न नसकेको आरोप त छँदैछ, कर्मचारी तन्त्रले पनि साथ नदिएको चर्चा चल्ने गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको निर्देशन कतिको पालना हुन्छ र सुशासन कायम हुन सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाब भने भविष्यले नै बताउनेछ।